सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। प्रेरितको 4:19देखि 20मा मैले यसरी ल्याएको छु, येशूको नाम नलिकन चुप्प लागेर बस्न सक्दै सक्दिन। पहिलेको समयमा येशूको नाम लिने व्यक्तिलाई घृणा गरिन्थ्यो र कोर्रा लगाइन्थ्यो र छडी लगाएर जेलमा थुनिन्थ्यो। येशूको नाम अब उपरान्त कहिले पनि नलिनु भनेर त्यो समयमा यहुदी र फरिसीहरूले कडा नियम बनाएका थिए। हामी बाइबलमा यस्तो घटना पढ्न पाउँछौँ कि दुईजना येशू ख्रीष्टका मुख्य चेलाहरू हुनुहुन्छ, पत्रुस र यूहन्ना। उनीहरूलाई जति छडी लाए र जेल हाले पनि पत्रुस र यूहन्नाले भने, हामी येशू ख्रीष्टको नाम नलिकन हामी चुप्प लागेर बस्न सक्दै सक्दैनौँ। जति कोसिस गरे पनि तिनीहरूले येशूको नामलाई हटाउन सक्दै सकेनन्। आज तपाईँ र म पनि येशू ख्रीष्टको सुसमाचार सुनाउँदाखेरि मानिसहरूले हामीलाई गाली गरे तापनि, कुटे पनि, जेलमा हाले पनि, हामीलाई देशबाट निकाले पनि हामीलाई कुनै चिन्ता हुने छैन। किनभने सुसमाचारको कारण हामी यस संसारबाट बिदा भएर जानु परे तापनि हामीले सुनाएको सुसमाचारबाट मानिसहरूले मुक्ति पाउन सकुन् भनेर येशू ख्रीष्टको सुसमाचार सुनाउन कहिले पनि छाड्ने छैनौँ। जसरी पत्रुस र यूहन्नाले भनेका थिए, आज हामी पनि भन्न सक्नुपर्छ, येशूको नाम नलिकन चुप्प लाएर बस्न सक्दै नसक्ने व्यक्तिहरू हौँ। आज तपाईँ र म पनि येशूको नामलाई विश्वभरि सुनाउन सकौँ। हुन्छ, धन्यवाद।